ल साथीहरू, स्वागत छ तपाईँहरूलाई कर्पोरेट फाइनेन्स न्यू कोर्सको क्लासमा। हामी term loans and lease financing पढ्नको लागि जोइन भइरहेछौँ। के छ, अगाडि बढ्ने हो? पढ्ने हो? कति बजीसम्म पढ्ने हो अब? ल, टर्म लोन्स एन्ड लिज फाइनेन्सिङको अस्तिको स्याटरडेको क्लासमा मैले तपाईँहरूलाई केही असाइनमेन्टहरू दिएको थिएँ। त्यो असाइनमेन्टहरूमा केही प्रब्लम छ कि नै भन्नुहोस् त। त्यो असाइनमेन्टमा केही प्रब्लम छ कि छैन? यति नै हो त हामी न्यू कोर्सको लागि जुम क्लासमा जोइन हुने यति नै हो कि आउँदै हुनुहुन्छ खाना खाएर? ल, term loans and lease financing, अब यसबाट 10 मार्क्सदेखि 17 मार्क्स आउने चान्सेस छ। कर्पोरेट फाइनेन्स न्यू कोर्सको लागि मात्रै, यो न्यू कोर्समा इन्ट्रोड्युस भएको नयाँ टपिक हो term loans and lease financing। केही टाइम वेट गर्ने कि अगाडि बढ्ने त? ल, अस्तिको असाइनमेन्टमा केही प्रब्लम छ कि छैन? अस्तिको होमवर्कमा केही प्रब्लम छ कि छैन? ओल्ड is गोल्डबाट गर्दैछौँ, चाहिन्छ भने कोर्स बुकबाट पनि गरौँला र एक्स्ट्रा क्वेसनहरू पनि। यो ओल्ड कोर्सको लागि होइन है, तुलबहादुरजीले फेसबुकमा कमेन्ट गर्नुहोस्, ओल्ड कोर्सको हुन्छ। अघि 8 बजेदेखि 9 बजीसम्मको भिडियो यहीँ पेजमै तपाईँले देखिरहेकै फेसबुक पेजमा छ, अगाडिको हेर्नु होला। ओल्ड कोर्स न्यू कोर्स सबैको क्लास हुन्छ, तर टाइमिङहरू तपाईँले ग्रुपमा जोइन गर्नुभयो, ग्रुप जोइन भयो भने चाहिँ तपाईँलाई सबै टाइमिङहरू एकुरेट मजाले सजिलैसँग थाहा हुनेछ है। ल, इक्जाम ओरिएन्टेड बोनस क्लास हो हाम्रो। दिनको मिनिमम 3 घन्टादेखि म्याक्सिमम 7 घन्टासम्मको क्लासहरू हामीले गर्दै आइरहेछौँ बिबिएसको यो फोर्थ इयरको अहिलेको इक्जाम ओरिएन्टेड क्लास सबै सब्जेक्टको लागि। ल खोइ त सुस्मिताजी, बबिताजी, अस्मिजी भन्नुहोस् त, अस्तिको क्वेसनहरूमा केही छ प्रब्लम? अस्तिको क्वेसनहरूमा ल, ओल्ड is गोल्डको क्वेसन नम्बर 15 तपाईँहरूलाई होमवर्क थियो, 15 मिलाउनु भयो? 15 मिलाउनु भयो कि एक्स्ट्रा क्वेसनहरू गर्ने हो त? ल, 11, 12, 13, 15 तपाईँहरूलाई चारवटा क्वेसन असाइनमेन्ट थियो है, चारवटा क्वेसन थियो तपाईँहरूलाई होमवर्क। ल, चारवटा क्वेसन थियो, कोर्स बुक परेछ एकैछिन, ओल्ड is गोल्डबाट गर्दैछौँ हामी अहिले। ल, बुक आइरहेछ है, स्क्रिनमा आइरहेछ। कर्पोरेट फाइनेन्स के हुँदैछ यो? Old is gold, new course, old is gold। ल, term loans and lease financing 14को मिल्यो, 15को कसैलाई प्रब्लम छैन 15मा? त्यसो भए त यो टर्म लोन्सको लागि क्लास नै भएन नि होइन? अरू कुनै पढ्ने टपिक के छ? अब यो टपिकको लागि तपाईँहरूलाई भयो भने हाइब्रिड पढौँला होइन, हाइब्रिड फाइनेन्सिङ पढौँला, न्यू कोर्सको मात्रै यहाँ जम्मा भएको भएर। अरू एक दुईवटा क्वेसन हेरौँ सर एक्स्ट्रा भन्नुहुन्छ भने अरू क्वेसनहरू पनि म राखिदिन्छु।
सर।
भन्नुहोस् त, के भन्नुभयो हो? ल, एक्स्ट्रा क्वेसनहरू मैले यहाँ ल्याउँदैछु। ल, एकैछिन, 15 गरौँ। ल, 15 गरौँ भन्नुहुन्छ भने Blue Bird Store has decided to acquire, ल मनिषाजीले पनि मिलाएको छैन भन्नुभएको छ। Blue Bird Store has decided to acquire a new truck। New truck, one alternative is to lease the truck on a 5-year contract for a lease payment of rupees 25,000 per year भन्दैछ। हामीलाई यहाँ थाहा छ term loans and lease financing अन्तर्गत हामीले यो लिज फाइनेन्सिङभित्र, लिज फाइनेन्सिङ भन्ने पार्टभित्र लिजिङ भर्सेस बाइङ डिसिजन गर्छौँ। एउटा हुन्छ लिजिङ, एउटा हामी लिज गर्ने कुरा गर्छौँ, अर्को हुन्छ हाम्रो बरो एन्ड बाईको कुरा, लोन लिने र एसेट पर्चेस गर्ने, बरो एन्ड बाईको कुरा हुन्छ। हामी लोन लिने र एसेट पर्चेस गर्ने कुरा गर्छौँ।
एउटा अल्टरनेटिभ छ उसलाई लिज गर्नको लागि। उसले के गर्दैछ? ब्लु बर्ड कम्पनीले, ब्लु बर्ड स्टोरले गर्दैछ। ब्लु बर्ड स्टोरले के गर्दैछ? Has decided to acquire a new truck, नयाँ ट्रक लिन खोजिरहेछ। एउटा अल्टरनेटिभ छ लिज गर्ने, 5 year contract, 5 year पिरियडको contract, lease payment of rupees 25,000 per year, lease payment of rupees 25,000 per year, lease payment of rupees 25,000 per year with payments to be made at the beginning of each year. क्वेसनले beginning भनेर तोकेको छ, यो कुरालाई तपाईँहरूले ख्याल गर्नुपर्ने हुन्छ। 25,000 लिज पेमेन्ट गर्ने, बिगिनिङ अफ इच इयरमा पेमेन्ट गर्ने। Alternatively it could purchase the truck for rupees 1,50,000। ल मैले यसको गिभनलाई कसरी हामी नोटेसन गर्छौँ लेखेँ है। यो एन हुन्छ, यसलाई लिज रेन्टलाई हामी एलटी लेख्छौँ। त्यसपछि यो बिगिनिङ अफ इयरको कन्डिसन दियो हामीलाई 1,50,000, I0 भन्छौँ, यो कस्ट अफ मेसिन अथवा amount of loan, cost of truck है। Financing the purchase by a bank loan, financing the purchase by a bank loan, त्यही नै हो। हामीले यहाँ बरो एन्ड बाईको नै कुरा गर्छौँ। ब्याङ्क लोनबाट ब्याङ्क लोन लिने र ब्याङ्क लोन लिएर पर्चेस गर्ने कुरा हामीले गर्छौँ। ल त्यसपछि भन्छ bank loan for the net purchase price and amortizing the loan over 5 year period. Same नै हुन्छ, यसको पिरियड त्यही नै दिया हुन्छ, किन भन्दाखेरि कम्पेयर गर्नको लागि दुइटैको पिरियड सेम भएको क्वेसन हुन्छ। At an interest rate of 10%, यसलाई हामी केडी भन्छौँ, कस्ट अफ डेप्ट पनि भन्छ, कहिलेकाहीँ केडी भन्छौँ। यसलाई हामीले आफ्टर ट्याक्समा लग्नुपर्ने पनि हुन्छ, त्यो हामी क्यालकुलेसनमै गर्छौँ। The truck falls in 3 year property class for cost recovery system. MACRS भन्ने मेथड हुन्छ यो डेप्रिसिएसनको। तपाईँहरूले अगाडिको बेसिक क्लास छुटाउनु भएको छैन भने तपाईँहरूलाई थाहा छँदैछ। म्याकर्स मेथडबाट हामीले यसलाई डेप्रिसिएट गर्नुपर्ने हुन्छ। स्ट्रेट लाइन मेथड कि स्ट्रेट लाइन मेथड हुन्छ कि म्याकर्स मेथड हुन्छ। हामीले यहाँ 3 इयर प्रपर्टी क्लास दिएको छ, यसको लागि हामीलाई म्याकर्स टेबल चाहिन्छ है। म्याकर्स टेबल चाहिन्छ, जुन तपाईँहरूको बुकको लास्टमा 420 22 कति पेज नम्बरमा छ, कर्पोरेट फाइनेन्सको अस्मिता पब्लिकेसनको बुक युज गर्नुहुन्छ भने है। ल it has the residual value of rupees 50,000 भन्छ। यो म्याकर्स मेथडको लागि स्याल्भेज भ्यालु, रेसिडुअल भ्यालु भनेको क्यास स्याल्भेज भ्यालु सिएसबी नै हुन्छ। यो 50,000 हामीलाई स्याल्भेज भ्यालु दिएको छ। What is the expected market which is the expected market value after 5 years भन्दैछ, त्यही नै हो क्यास स्याल्भेज भ्यालु 50,000 भन्ने कुरा हो। Applicable tax rate is 40% भन्दैछ, यो के हो त? ट्याक्स रेट टी हो। ल गिभनहरूलाई हामीले ब्रेकडाउन गऱ्यौँ। म्याकर्स मेथड भन्दैछ एउटाको लागि, के को लागि? लिज पेमेन्टको लागि मेन्सन गर्दैछ बिगिनिङ अफ इयर पेमेन्ट भनेर। अनि पर्चेजको लागि हामीले जुन लोन लिएको हुन्छौँ त्यो लोनको लागि एन्डिङमा गर्ने कि बिगिनिङमा मेन्सन गरेको छैन। मैले तपाईँहरूलाई के भनेको छु त, यदि क्वेसनले मेन्सन गरेको छैन भने तपाईँले एन्डिङ गरिदिँदा भइहाल्यो है। एन्ड अफ इयर पेमेन्टलाई एज्युम गरिदिनुहोस्, भइहाल्छ। ल 14 नम्बरको क्वेसनसँग लगभग सिमिलर नै छ। यसको अब गिभन टिप्छौँ, सोल्युसनतिर अगाडि बढिहाल्छौँ है त। ल question number 15 old is गोल्डमा, अस्मिता पब्लिकेसनको ओल्ड is गोल्डमा यो छ। Question number 15, old is गोल्डको question number 15। ल गिभन इन्फर्मेसनहरू टिपौँ, गिभन इन्फर्मेसनहरू टिपौँ। म अगाडिको क्वेसनमा त्यो भएको कुराहरूबाट एडिट गर्छु, त्यसलाई नझुकिनु होला, चाँडो हतार गरेर नसार्नु है। Alternative is to lease the truck on a 5 year contract भन्दैछ। 5 year contract, period of lease अथवा नम्बर अफ इयर के भयो, एन 5 इयर्स भयो है। ल हामी अहिले फेसबुकमा पनि लाइभ छौँ, हामी लाइभ छौँ, हामीलाई 14-15 जना साथीहरूले हेरिरहनु भएको छ। केही क्वेसन्सहरू छन् भने कमेन्ट गर्दा हुन्छ है। ल lease payment of rupees 25,000 per year, lease payment of rupees 25,000 per year छ। के भनेको छ गिभन नै के भन्दैछ, with payments to be made at beginning of each year, बिगिनिङमा payment गर्नुपर्छ भनेर क्वेसनले पहिले नै मेन्सन गरेको छ। त्यसलाई हामीले मोडिफाई गर्ने होइन, क्वेसनले बिगिनिङ भनेको छ भने बिगिनिङ नै गर्नु पर्यो है। बरु केही भनेको छैन भने एन्डिङ गरिदिनुहोस्, मैले भनिहालेँ। तर क्वेसनले मेन्सन गरेको छ भने बिगिनिङ अफ इयर पेमेन्ट भनेपछि बिगिनिङ नै गर्नु पर्यो है। Alternatively it could purchase the truck for rupees 1,50,000। कतिमा पर्चेज गर्न सक्छ? 1,50,000मा। Cost of machine, cost of truck अथवा purchase price of truck, loan amount पनि यही नै हुन्छ। तपाईँले यसलाई लोन अमाउन्ट पनि लेख्दा हुन्छ अथवा नलेख्दा पनि केही फरक पर्दैन। तपाईँले थाहा चाहिँ के पाउनु पर्यो, लोन लिने हो, त्यसलाई एमोर्टाइजेसन बेसिसमा पैसा तिर्ने हो र हामीले त्यो लोन लिएको पैसा बाबत एसेट किन्ने हो यो बरो एन्ड बाईमा होइन। ल financing the purchase by a bank loan, ल ठिक छ, कहाँ पुग्यौँ हामी? Financing the purchase by a bank loan for the net purchase price And amortizing loan over 5 over period. ठिक छ, पिरियड सबैतिर त्यही 5 ओभर नै, 5 इयर नै दिइरहेछ, हुने त्यही नै हो। अब at an interest rate of 10% भन्दै चाहिँ यो इन्ट्रेस्ट रेट जुन भनेको चाहिँ यो इन्ट्रेस्ट रेट 10% छ। यसलाई कहिलेकाहीँ क्वेसनले कस्ट अफ डेप्ट भन्न पनि सक्छ, त्यही भएर कस्ट अफ डेप्ट पनि भनेर हामीले यहाँ 10% राखेको छौँ। केडी 10% छ। र तपाईँले अर्को एउटा कुरा के ख्याल गर्नु पर्यो भन्दाखेरि क्वेसनले तपाईँलाई कहिलेकाहीँ कस्ट अफ क्यापिटल र कस्ट अफ डेप्ट देला। कस्ट अफ क्यापिटल हामीलाई यो हिसाबमा चाहिँदैन। कस्ट अफ क्यापिटल छ भने कस्ट अफ क्यापिटललाई इग्नोर गरिदिँदा भयो है, कस्ट अफ क्यापिटल इग्नोर गर्दा भयो। ल, अब 10% इन्ट्रेस्ट रेटको कुरा आयो। त्यसपछि के भन्छ, the truck falls in 3 year property class for cost recovery भन्दैछ। यो भनेको के बुझ्नुहोस्, 3 इयर म्याकर्स हो। यो म्याकर्स 3 इयर्स क्लासमा पर्छ। यसलाई डिप्रिसिएट गर्दाखेरि स्ट्रेट लाइन मेथडबाट होइन, म्याकर्स भन्ने एउटा मेथड हुन्छ, म्याकर्स मेथडबाट यसलाई डिप्रिसिएट गर्ने गर्दो रहेछ यो ब्लुबर्ड भन्ने कम्पनीले भनेर बुझ्नु होला है। ल, त्यसपछि it has the residual value of rupees 50,000 भन्दैछ। रेसिडुअल भ्यालु अथवा स्याल्भेज भ्यालु 50,000 दिइरहेछ अनि ट्याक्स रेट दियो होला लास्टमा। What is the expected, which is the market expected market value, त्यो भनेको त्यही 50,000लाई चाहिँ हाम्रो क्यास स्याल्भेज भ्यालु हो भन्ने कुरा रिप्रेजेन्ट गरिरहेछ। अब के भन्छ, the applicable tax rate is 40% भनिरहेछ। एप्लिकेबल ट्याक्स रेट कति छ, 40% छ। एप्लिकेबल ट्याक्स रेट छ 40%, 40% ट्याक्स रेट छ। अब हामीले यो वर्किङ नोट गरिसके के भन्छ, गिभन टिपिसकेपछि गर्नुपर्ने तिनवटा वर्किङ नोट हुन्छ नि। ट्याक्स रेट 40%, तिनवटा वर्किङ नोट हुन्छन्। एउटा के हो, कस्ट अफ डेप्ट आफ्टर ट्याक्समा लग्ने, केडिटी निकाल्ने, एउटा केडिटी निकाल्ने, एउटा डिप्रिसिएसन निकाल्ने, अर्को के गर्ने, यसलाई after tax salvage value SVN निकाल्ने। यो तिनवटा हाम्रो वर्किङ नोटको पाटो हो। यो टपिकको गिभन टिपिसकेपछिको काम यो हो। तपाईँले यसलाई जानेर चाहिन्छ त्यहीँनिर वर्किङ नोट गर्दा पनि भयो, अथवा हामीलाई थाहा छ भने त हामीले यसको निकाल्न पर्ने वर्किङ नोटमा क्यालकुलेसन गर्ने चिजहरू सुरुमै गरिदिँदा पनि भइहाल्यो है त। ल, salvage value after tax SVN निकाल्नको लागि हामीले गर्न सकिन्छ के त, एसभिएन निकाल्नको लागि जुन हामीले एसभी राखेका छौँ, SV into 1 minus tax rate गर्न सकियो, 1 माइनस ट्याक्स रेट गर्न सकियो। अथवा यसको फर्मुला लेखिराख्ने इम्पोर्टेन्ट छैन, तपाईँले बुझ्दा मात्रै हुन्छ। एसबी कति दिइरहेछ, 50,000 दिइरहेछ क्वेसनले, 50,000 दिइरहेछ क्वेसनले। ट्याक्स रेट कति हो, 40% हो, डेसिमलमा राख्दा 0.40। ल, salvage value after tax SVN कति हुन्छ, रुपिज, एसबिएन कति हुन्छ, रुपिज कति हुन्छ, 60% यसको 30,000 हुन्छ है, 30,000 यसको स्याल्भेज भ्यालु आफ्टर ट्याक्स हुन्छ, salvage value after tax 30,000 हुन्छ है। ल, अब अर्को केलाई लग्नु पर्यो, डिप्रिसिएसन पनि क्यालकुलेट गर्नु पर्यो। ल, स्याल्भेज भ्यालु सुरुमा निकाल्यो, अर्को कस्ट अफ डेप्टलाई पनि आफ्टर ट्याक्स गर्नु पर्यो। कस्ट अफ डेप्ट आफ्टर ट्याक्स अथवा आफ्टर ट्याक्स कस्ट अफ डेप्ट जसरी लेख्नुहोस्, केडिटी भनेर हामी यसलाई साइन गर्छौँ, केडिटी भनेर यसलाई सँगै सिम्बल गर्छौँ। केडिटीलाई पनि हामीले यसरी निकाल्न मिल्छ। म्याकर्स मेथड हामी गर्दैछौँ। डिप्रिसिएसनको लागि हामीले अहिले म्याकर्स टेबल पनि हामीलाई चाहिने हुन्छ। After tax cost of डेप्ट KDT। ल, गिभन केडी कति छ, यसलाई पनि अघि मैले चाहिँ भने नि KD into 1 minus tax गर्ने हो है, KD into 1 minus tax गर्ने हो। ल, KD into 1 minus tax गर्ने हो। केडी कति दियो, 10% दियो, 10%लाई आफ्टर ट्याक्स गर्नु पऱ्यो, 1 माइनस ट्याक्स 0.40ले मल्टिप्लाई गर्दाखेरि, 1 माइनस 0.40ले मल्टिप्लाई गर्दाखेरि 0.60 हुन्छ। 10 इन्टु 0.60 भनेको 6% after tax cost of डेप्ट KDT हुन्छ। अब पालो आयो डिप्रिसिएसनको। मैले भने नि तिनवटा चिज, यसलाई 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 यसको वर्किङ नोट गरेर हामीले भ्यालुहरू पत्ता लगाउनु पर्ने हुन्छ। अब यसको लागि हामीलाई म्याकर्स टेबल चाहिन्छ भने नि मैले म्याकर्स टेबल तपाईँहरूको बुकमा छ, म्याकर्स टेबल म स्क्रिनमा पनि सेयर गर्छु, एकैछिन वेट गर्नु होला। म्याकर्स टेबल म स्क्रिनमा पनि सेयर गर्छु, एकैछिन वेट गर्नु होला। ल, म्याकर्स टेबल हाम्रो स्क्रिनमा छ। म्याकर्स टेबल यस्तो खालको हुन्छ, तपाईँहरूको कोर्स बुकमा 342 पेज नम्बरमा रहेछ। म्याकर्स टेबल यस्तो खालको हुन्छ। हामीलाई 3 इयर्स क्लास म्याकर्स भनिरहेछ नि, हो, यो 3 इयर्स क्लास म्याकर्सलाई याद गर्नु पऱ्यो। अब हामीलाई 3 इयर्स भन्छ, 5 इयर्स भन्छ, त्यो 7 8सम्म नपुऱ्याउला। 3 इयर्स क्लास म्याकर्स भनिसकेपछि हामीले हरेक वर्ष, जस्तो straight line method, original cost मेथडमा के हुन्छ त, हाम्रो हरेक वर्षको डेप्रिसिएसन बराबर हुन्छ भने यसमा हरेक वर्षको डेप्रिसिएसन फरक हुने गर्छ है। हरेक वर्षको डिप्रिसिएसन फरक हुने गर्छ। म्याकर्स मेथडमा हामीलाई त्यहाँ रेट दिएको छ, त्यो अनुसार हामीले के गर्छौँ त, हरेक वर्षको डेप्रिसिएसनको अमाउन्ट पत्ता लगाउने गर्छौँ। हरेक वर्षको डेप्रिसिएसनको अमाउन्ट पत्ता लगाउने गर्छौँ। ल, depreciation under 3 years Mackers class भन्दैछ यहाँनिर। ल, यस्तो हुन्छ। ल हेर्नुहोस्, यहीँ रिफर टेबल भनेर मैले लेखाएको छु, यहाँ रेट रिफर टेबल लेखाएको छु। यहाँ पर्सेन्टेज हेर्नु त, ए 33, 44.45, 14.81, 7.41, लास्टमा 100 लेखाएको छु। यो 100 भनेर चाहिँ त्यहाँनिर गएर फुल्ली डेप्रिसिएटेड हुन्छ भन्ने कुरा हो भनेर बुझ्दा भयो। यो 33, 44.45 र 14.81, 7.41। यदि क्वेसनले अरू 5 इयर्स म्याकर्स यताउता भन्यो, अरू कुनै म्याकर्स भन्यो, ल 7 इयर्स नै भन्यो भने नि यो 100वाला पार्ट राख्न परेन। त्यो भनेको चाहिँ टोटल चाहिँ तपाईँले लास्टमा गएर गर्दाखेरि त्यति जस त्यो हाम्रो फुल्ली डिप्रिसिएटेड अथवा यो जति अमाउन्ट हो त्यति सबै आइसक्छ भने लास्टको 100 चाहिँ राख्नु पर्दैन भन्ने कुरा हो यहाँनिर। त्यो कुरा हामीले हिजो अस्ति पनि गरिराखेकै छौँ। ल, अब के गर्ने त, यहाँ कस्ट इन्टु रेट गर्ने हो। त्यसको लागि हामीलाई यहाँ कस्ट चाहियो। कस्ट अफ मेसिन कति थियो? Cost of truck 1,50,000 थियो। ल, 1,50,000 इयरली यसको डिप्रिसिएसन म्याकर्स मेथडबाट पत्ता लगाउने। ल, कस्ट इन्टु रेट फर्मुलाले भन्छ, कस्ट इन्टु रेट भन्छ। 1,50,000 इन्टु 33.33% गर्दा कति आउँछ? कस्ट इन्टु रेट गर्दै जाऊँ त। कस्ट इन्टु रेट कति आउँछ यो? कति आउँछ? ल, कमेन्ट गर्नु है, कति आउँछ? 4995 आउँछ होइन त? हो, 4995। कसले लेख्नुभयो यहाँ, मैले त्यही अनुसार भन्दैछु, ठिक हो?
49 चाहिँ हो, thousand, 49,900।
ए हो।
90।
49,995 आउँछ। ल, अब 44.45% इन्टु 1,50,000 कति आउँछ?
66,675।
66,675।
75।
ल, अनि त्यसपछि
22,215।
14.81 इन्टु 1,50,000 गर्दा कति भन्नुभयो?
22,000 215।
22,215। ल, अब 7.41 इन्टु 7.4
11,000 1100 ए 11,011 5।
11,115 आउँछ। ल, यो सबै जोड्नुभयो भने 1,50,000सँग बराबर आउँछ है। त्यो लास्टको 100ले अघि त्यो जनाएको यो 100लाई हामीले राख्नु परेन। 5 इयर्स म्याकर्स भएछ भने पनि यो 6सम्म आउँछ, सातौँ वर्षको यो राखिँदैन। यहाँनिर 7 इयर म्याकर्स भयो, 8सम्मको यो आयो, यो 100 आएन है। ल, यसरी हामीले गर्नुपर्ने हुन्छ, यसरी हामीले गर्नुपर्ने हुन्छ, यसरी गर्नुपर्ने हुन्छ। ल, अब डिप्रिसिएसन पनि पत्ता लाग्यो। वर्किङ नोटको पार्ट सक्यो है, वर्किङ नोटको पार्ट सक्यो। अब हामीले क्यालकुलेट गर्ने के भन्ने कुरा त हेरेकै छैन म अहिलेसम्म, क्यालकुलेट गर्ने के त हेरेकै छैन। ल, एमा जाउँ त। What is Blue Bird's present value of cost of leasing? के गर्नु पर्यो? Present value of cost of leasing, cost of लिजिङको कस्टलाई present भ्यालुमा हेर्न पर्यो र दुइटैको प्रेजेन्ट भ्यालु निकालेर हामीले सस्तो चाहिँ रोज्छौँ, सस्तो चाहिँ चुज गर्छौँ भनेर मैले अस्ति लेखाएको थिएँ। हेर्नु त, अस्ति मैले लेखाएको थिएँ। त्यसैको लागि हामीले गर्ने हो, we choose least cost alternative in leasing versus buying decision भनेर भनेको छ नि। लिजिङ भर्सेस बाइङ डिसिजनमा हामीले जुन सस्तो पर्छ त्यसैलाई चुज गर्छौँ भन्ने कुरा हो, जुन सस्तो पर्छ त्यसैलाई चुज गर्छौँ भन्ने कुरा हो। ल ल, कस्ट अफ लिजिङको प्रेजेन्ट भ्यालु क्यालकुलेट गर्नु पऱ्यो। हामी म्याकर्स मेथड हो, म्याकर्स मेथड भएपछि टेबलबाटै गर्छौँ है, म्याकर्स मेथड भएपछि टेबलबाटै गर्छौँ, नभए स्ट्रेट लाइन मेथड हो भने, straight line method of depreciation हो भने चाहिँ हामीले टेबलबाट नगर्दा पनि फर्मुलाबाटै गर्दा पनि भइहाल्छ। ल, बिगिनिङ अफ इयर पेमेन्ट भनेको छ नि लिजको लागि होइन, लिजको लागि बिगिनिङ अफ इयर पेमेन्ट भनेको छ भने बिगिनिङ अफ इयर पेमेन्ट भन्ने बित्तिकै इयरको बिगिनिङमा पेमेन्ट गर्ने भन्ने बित्तिकै यो हाम्रो फर्मेट यहाँनिर कतिबाट सुरु हुन्छ? जेरोबाट सुरु हुन्छ। र के हुन्छ त, एकदेखि कति गर्छौँ हामीले? 5 वर्ष छ भने यहाँ 4सम्म गर्छौँ, अनि नेक्स्ट एक लाइनमा चाहिँ 5 लेख्छौँ है। अब मैले इक्जामको टेक्निक अनुसार कुरा गर्दै जानु पऱ्यो नि त अब यो टाइममा है। ल, अब बिगिनिङ अफ इयर पेमेन्ट गर्ने भएपछि लिज रेन्ट 0 इयरमै पेमेन्ट गरिन्छ अथवा वर्षको फर्स्टमै हामीले लिज एग्रिमेन्ट गर्ने बित्तिकै सुरुमै एलटी एउटा एलटी हामी यहाँ पेमेन्ट गरिहाल्छौँ। यो 25,000 हामीले यहाँ पे गरि नै हाल्छौँ। आज त्यहाँनिर हामीले लिज रेन्ट पेमेन्ट गऱ्यौँ, त्यो एक्सपेन्सेसको ट्याक्स सेभिङ आजै नै चाहिँ हुँदैन, त्यही भएर त्यहाँ ड्यास, त्यहाँनिर केही भएन। आफ्टर ट्याक्स लिज रेन्ट के हो? एलटी माइनस ट्याक्स सेभिङ भनेपछि एलटी माइनस निल भयो, त्यही भएर यहाँ 25,000 नै भयो। पिभी एट फ्याक्टर यो 6% हो, 6% हो, ल 6% नै हो। यहाँ पनि हामीले केडिटी 6% निकालेको थियौँ, यहाँ हामीले पिभी एट फ्याक्टर केडिटी गर्छौँ। जिरो इयरको त के हुन्छ? जिरो इयरको प्रेजेन्ट भ्यालु भनेको 1 नै होइन त, आजको प्रेजेन्टमा आजको 1 नै भइहाल्यो, इन्टु 1, 25,000 इन्टु 1 हुँदाखेरि यहाँ 25,000 नै आउने रहेछ, यहाँ आउने रहेछ 25,000 नै आउने रहेछ। ल अब यहाँनिर पनि के गर्ने हो? लिज पेमेन्ट 25,000 गर्ने हो प्रत्येक वर्ष होइन। हामीले 5 वर्षको लागि लिज कन्ट्र्याक्ट गरेका छौँ, यहाँ एउटा पेमेन्ट गयो, यहाँ चारवटा गयो है, यहाँ चारवटा गयो, 1 2 3 चारवटा गएको छ यहाँ। ल यहाँ चारवटा पेमेन्ट आएको छ, ल यहाँ चारवटा पेमेन्ट आएको छ। हामीले यहाँ प्रेजेन्टमा लाँदाखेरि हामी पिबिआइएफ ए युज गर्छौँ, त्यही भएर यहाँ चाहिँ हामी पिबिआइएफ ए युज गर्छौँ, किन भन्दाखेरि चारवटा इक्वल पेमेन्ट यहाँनिर चारवटा इक्वल आउँछ, त्यो भएर हामी यता पिबिआइएफ युज गर्छौँ। अब ट्याक्स सेभिङ निकाल्दा के गर्ने हो? एलटी इन्टु ट्याक्स सेभिङ गर्ने हो, tax saving LT into tax rate गर्ने हो, एलटी इन्टु ट्याक्स रेट गर्ने हो। 25,000 इन्टु 0.40 गर्नु पऱ्यो, कति आउँछ? 10,000 आउँछ, 10,000 आउँछ। ल 10,000 आउँछ। ल यो चारवटा वर्षको ट्याक्स सेभिङ यहाँनिर देखिन्छ है, यो चारवटा वर्षको ट्याक्स सेभिङ यहाँ देखियो हो। ल 25,000 माइनस 10,000 15,000, 25,000 माइनस 10,000 15,000 हो। यो 15,000 कतिवटा वर्षको? चारवटा वर्षको रिप्रेजेन्ट भइरहेछ, चारवटा वर्षको देखिरहेछ। So we use PVIFA, we use PVIFA, we use PVIFA। ल पिभिआइएफए कति पर्सेन्ट? 6%। वर्ष कति? इयर हेर्नु त कति? यहाँको म्याक्सिमम सबभन्दा ठुलो कति? 4, 4 वर्ष 6%। पिभिआइएफए 4 वर्ष 6%, 6% 4 वर्ष। पिभिआइएफए 4 वर्ष 6%, 6% 4 वर्ष। एकैछिन ल म भ्यालु टेबल सेयर गर्दैछु। पिभिआइएफए 6% 4 वर्ष, पिभिआइएफए 6% 4 वर्ष, पिभिआइएफए 6% 4 वर्ष आइरहेछ नि, पिभिआइएफए टेबल आइरहेछ। 6% 4 वर्ष। ल 3.4651 हो। ल 3.4651 हुँदो रहेछ, 3.4651। ल 15,000 इन्टु 3.4651 गर्दाखेरि कति आउँछ? 51,976.50 आउँछ हो, 51,976.50 आउँछ, 51,976.50 आउँछ। ल अब लिज रेन्ट यहाँ तिर्न बाँकी छ। यहाँ एउटा वर्षको सुरुमै बिगिनिङ अफ इयरमै एउटा तिर्यौँ, यहाँ 1 2 3 चारवटा तिर्यौँ, चारवटा पेमेन्ट तिर्यौँ, 1को सुरुमा, 2को सुरुमा, 3को सुरुमा, 4को सुरुमा चारवटा तिर्यौँ, यहाँ एउटाले पाँचवटा तिर्यौँ। 5 वर्षको कन्ट्र्याक्ट भएपछि यहाँ त हामी लिज रेन्ट तिर्छौँ त तिर्दैनौँ। 5 वर्षको कन्ट्र्याक्ट हो, पाँचवटा पेमेन्ट माथि गइसक्यो है, पाँचवटा पेमेन्ट माथि गइसक्यो। यहाँ एउटा मात्रै इयरको यो इयरको हामीले तिर्न बाँकी छैन, हामी तिर्दैनौँ। अब ट्याक्स सेभिङको कुरा, यहाँको ट्याक्स सेभिङको, यो ट्याक्स सेभिङको एउटा, अब एउटा यहाँ हाम्रो ट्याक्स सेभिङ यो इयरमा ट्याक्स सेभिङ बाँकी छ है, यो इयरमा हाम्रो ट्याक्स सेभिङ यहाँनिरको एउटा पेमेन्टको ट्याक्स सेभिङ यहाँनिर देखिन्छ 10,000 हुन्छ, यहाँ 10,000 हुन्छ। यो निल माइनस 10,000 गर्दा, 0 माइनस 10,000 गर्दा नेगेटिभ 10,000 आउने भयो, यहाँनिर नेगेटिभ 10,000 आउने भयो। PV factor at the rate 6% कति इयर्स? 5 इयर्स, एउटा मात्रै वर्ष भएपछि, एउटा मात्रै एन्युटी पेमेन्टको कुरा, एउटा मात्रै पेमेन्टको कुरा भएपछि पिभिआइएफ युज गर्छौँ। यहाँ पिभिआइएफ 6% युज गर्छौँ, जुन 0 पोइन्ट समथिङबाट सुरु हुनेवाला छ। पिभिआइएफ युज गर्छौँ। यहाँ चाहिँ धेरैवटा वर्षको, चारवटा वर्षको पेमेन्ट थियो, त्यो भए भएर हामीले यहाँ पिभिआइएफ ए युज गऱ्यौँ 6% 4 वर्ष। यहाँ चाहिँ हामी पिभिआइएफ 6% 5 वर्ष युज गर्छौँ। पिभिआइएफ 6% 5 वर्ष, 0 पोइन्ट पिभिआइएफ 6% 5 वर्ष 0.7473। ल 0.7473। ल यो दुइटालाई मल्टिप्लाई गर्नु कति आउँछ? माइनस 7,473 आउँछ। ल 7,473 आउँछ, यति आउँछ। अब present value of cost of leasing आएको आयो नि, यति गरेपछि हाम्रो यो आयो present value of cost of leasing। त्यसलाई जोड्ने, प्रेजेन्ट भ्यालुलाई त्यसलाई जोड्ने घटाउने के गर्नुपर्छ गर्ने, हाम्रो present value of cost of leasing यसरी क्यालकुलेट हुन्छ। अब पर्चेजिङको चाहिँ बाँकी नै छ नि, पर्चेजिङको बाँकी छ। ल जोड्नु त त्यो जोड्ने घटाउने कति आउँछ? Old is gold question number 15 solve गरिरहेको छौँ है।
69,503.5।
69,503.5 हो, यही भन्नुभयो?
हो।
69,503.5। ल 69,503.5 आउँछ। ल ठिक छ। अब बीमा what is the Blue Bird's present value of owning भन्दैछ। ओनिङ, बाइङ, पर्चेजिङ जे भने पनि कुरा एउटै हो, थाहा छ नि। Owning, buying, purchasing, borrow and buy जे भने पनि एउटै हो। लिजिङ बाहेकको अरू सबै म्याक्सिमम् शब्दहरू त्यहाँनिर त्यही नै जनाउँछ, त्यही नै भन्न खोजेको हुन्छ। यसको लागि हामीसँग कतिवटा स्टेप छ? पाँचवटा स्टेप छ। अब यसको लागि केही बोलेको छ? बिगिनिङ इन्डिङ केही भनेको छ? लोनलाई अमोर्टाइज गर्ने बिगिनिङमा इन्डिङमा केही भनेको छ? छैन। भनेपछि हामी एन्डिङलाई नै एज्युम गरेर गर्छौँ। यसको लागि हामीसँग पाँचवटा स्टेप छन्, त्यो तपाईँहरूलाई थाहा छँदैछ। पाँचवटा स्टेप छन्, कतिवटा? चारवटा कि पाँचवटा? चारवटा, अझै तिनवटा पनि बनाउन सकिन्छ होइन, प्रेजेन्टमा लग्नेलाई एउटै टेबलमा राख्यो भने। ल अब हामीले के निकाल्नु पर्यो? सुरुमा पिएमटी निकाल्नु पर्यो। एनुअल पेमेन्ट कति तिर्ने हो हामीले, वार्षिक रूपमा कति किस्ता तिर्ने हो, किस्ता पत्ता लगाउनु पर्यो। पहिला सुरु पिएमटी पत्ता लगाउनु पर्यो। फर्स्टमा पिएमटी पत्ता लगाउनु पर्यो। Loan amount divide by PVIFA, KDT कि केडी हुन्छ यहाँनिर? केडिटी कि केडी हुन्छ यहाँनिर? केडिटी हुन्छ कि केडी हुन्छ? ल लोन अमाउन्ट अथवा purchase price of asset, loan amount अथवा पर्चेज प्राइस अफ एसेट 1,50,000। Loan amount अथवा पर्चेज प्राइस अफ एसेट जे भने पनि एउटै हो, लोन लिएरै एसेट पर्चेज गर्ने भए भएर, त्यही भएर यहाँनिर के हुन्छ? केडी हुन्छ, थाहा छ नि। यहाँनिर हुन्छ केडी। केडी कति पर्सेन्ट? 10% दिएकै इन्ट्रेस्ट रेट थियो नि हाम्रो, यही त हो केडी। केडी 10%, पिरियड कति हो? नम्बर अफ इयर 5 वर्ष। पिबिआइएफए केडी पर्सेन्ट 5 वर्ष, KD percent 10 years, 10 KD percent 10% अनि पिरियड कति? 5 वर्ष थियो। भनेपछि पिबिआइएफए 10% 5 वर्ष, पिबिआइएफए 10% 5 वर्ष, 10% 5 वर्ष, 3.7908 होइन त, 3.7908 हुँदो रहेछ। 3.7908 हुन्छ भनेपछि कति रहेछ एनुअल पेमेन्ट? कति गर्ने लिज पेमेन्ट के भन्छ अमोर्टाइजेसनको लागि हामीले पिएमटी कति तिर्ने? पर्चेजको लागि, लोनको लागि तिर्दा पेमेन्ट हो, कति तिर्ने पर इयर? 1,50,000 डिभाइड बाई 3.7908 कति हुन्छ? कति रुपिज हुन्छ?
39,569.48।
45,569 भन्नुभयो।
39,000।
39,000।
ल 39,569.48 आउँछ। ल यति आउँछ। यो के गर्ने अब? यसलाई के गर्ने? ल यहाँ इन्डिङ अफ इयरको पेमेन्ट हो है। इन्डिङ अफ इयरको पेमेन्ट हो भने जिरोबाट सुरु हुन्छ कि एकबाट सुरु हुन्छ? एकबाट सुरु हुन्छ, एकबाट सुरु हुन्छ। पाँचवटा इयर छ, 1 2 3 4 5 गर्छौँ। अरू कुराहरूमा अब के गर्ने? यो पेमेन्टलाई इन्स्टलमेन्ट पिएमटीलाई यहाँनिर पिएमटीमा बराबर जहिले इक्वल इन्स्टलमेन्ट तिर्ने हो नि त, इक्वल इन्स्टलमेन्ट तिर्ने हो नि त यहाँनिर होइन। यसको स्किम नै त्यही हो, यहाँनिर ल्याएर ठ्याक्क डाउनलोड गरेर राखिदिने। फर्स्टमा त्यसरी डाउनलोड गर्ने हो यसलाई, इन्स्टलमेन्ट पिएमटीलाई ठ्याक्कै त्यहीँनिर डाउनलोड गरिदिने। अब डाउनलोड गरिसकेपछि के गर्ने? यो लोन अमाउन्ट भनेको यही माथिको 1,50,000 जुन छ, पर्चेज प्राइस अफ मेसिन पनि यही 1,50,000 हो, यो 1,50,000 यहाँनिर डाउनलोड गरिदिने। अब ब्याज निकाल्ने, केडी पर्सेन्ट, केडी पर्सेन्ट कति पर्सेन्ट? केडी 10% दिएको थियो, 10% ब्याज दर दिएको थियो। 10% केडीको हिसाबले 1,50,000को 10% ब्याज तिर्दा 15,000 ब्याज तिर्छौँ, 15,000 ब्याज तिर्छौँ। यदि 15,000 ब्याज तिरेको 39,569.48 हामीले पिएमटी तिरिरहँदाखेरि, इन्स्टलमेन्ट यति तिरिरहँदाखेरि 15,000 ब्याज हो भने सामा भाग कति हो भनेर भन्दाखेरि प्रिन्सिपल रिपेड निकाल्दाखेरि यसबाट यो घटाइदिनु पर्यो। 39,569.48बाट 15,000 घटाउँदाखेरि 24,569.48 हुन्छ। ल इन्डिङ ब्यालेन्स अफ लोन भनेको सुरुमा लोन यति थियो, यो पालि सामा यति घटाइयो, 1,50,000बाट 24,569.48 घटाएपछि हाम्रो इन्डिङ ब्यालेन्स अफ लोन आयो। लोन यति बाँकी रहेछ यो वर्षको अन्त्यमा। हामीले लोनको के भन्छ प्रिन्सिपल यति घटाएपछि, सामा भाग त्यति घटाएपछि हाम्रो लोन कति बाँकी रह्यो?
430.52 बाँकी रह्यो। ल, अब वर्ष एकको अन्तिम दिन चैतको 31 गते र वैशाखको 1 गते भने एउटै हो भने जस्तै यसलाई भोलिपल्टकोमा ठ्याक्कै जति थियो त्यति डाउनलोड गरेर ल्याएर राखिदिइहाल्ने। यो डाउनलोड गरेर ल्याएपछि यहाँ ब्याज तिर्ने बेलामा 10% यसको तिर्दिहाल्ने, 10% तिर्दिहाल्ने। ल तिर्दिउँ त 12,540 पोइन्ट 540 होइन, 500, 12,543, 543.052, ठिक हो? अथवा 05मा मात्रै राउन्ड अफ गरिदियो भने भयो। ल, यति ब्याज तिर्यो। यदि हामीले 39,569.48 तिरिरहँदाखेरि किस्ता तिर्दाखेरि ब्याजको भाग 12,543.05 थियो भने सामा कति घटाएको रहेछौँ भन्दाखेरि यसको डिफ्रेन्स गरेर हेर्ने, कति आउँछ? कति आउँछ? 27,026.43, 27,026.43 आउँछ, 27,026.43 आउँछ। ल, 1,25,430.52 लोन बाँकी थियो, त्यसमा यदि यति सामा घटाउने हो भने त्यो वर्षको अन्तिममा हाम्रो लोन कति बाँकी रहन्छ? 1,25,000मा समथिङमा 27,000 घट्दाखेरि 98,404.09। ल ल ठिक छ है। ल यो के हुन्छ? ल यसमा मैले कलर गर्न बिर्सेछु, यो कलर गर्ने हाम्रो चलन थियो नि होइन, यो चलन थियो नि हाम्रो। ल यति बाँकी रह्यो। यो भनेको भोलिपल्टको लागि के हो त? भोलिपल्टको दिनको लागि सुरुको ब्यालेन्स अफ लोन हो। यसमा ब्याज तिर्दिउँ 10%, यसमा ब्याज तिर्दिहालौँ 10%, 9,840.41 राखिदिँदा होला, 9,840.41 राखिदिँदा ठिकै होला है। 9,840.41 राखियो। यदि हामीले 39,569.48 किस्ता तिरिरहँदाखेरि हामीले 9,840.41 ब्याज तिरेको हो भने कति चाहिँ हामीले सामा घटाएको हो भन्दाखेरि यो दुइटाको डिफ्रेन्स गरेर हेर्नु पर्यो। कति सामा घटाएको हामीले, कति घटाएको? 29,729.07। ल इन्डिङ ब्यालेन्स अफ लोन भनेको यो 98,404.09मा 29,729.07 सामा गर्दाखेरि जति बाँकी रह्यो इन्डिङ ब्यालेन्स अफ लोन त्यति हो। यो लोन अमाउन्टबाट के घटाउने? यो 29,000 यति घटाउने। ल घटाउनुहोस्, कति आउँछ? कति आउँछ? 68,000 आउँछ। 68,675.02, 68,675.02। यो नै के हो त? भोलिपल्टको लागि बिगिनिङ ब्यालेन्स अफ लोन हो। यो नै के हो त? भोलिपल्टको लागि बिगिनिङ ब्यालेन्स अफ लोन हो। ल यसमा 10% ब्याज तिर्दाखेरि 6,867.50 हुन्छ ब्याज। ल 39,569.48मा यति ब्याज हो भने सामाको भाग यसको डिफ्रेन्स गरेर आउने भयो, कति आउने भयो? 32,701 point
98।
32,701.98। ल यति सुरुको लोन, त्यसमा हामीले यति सामा घटाइदियौँ, 68,000मा 32,000 चाहन्छौँ त्यो घट्ने भयो, आउँछ 35,000, 68,000, 32, 35,973.04।
973। 04।
ल अब यो चाहिँ के हुन्छ नेक्स्ट इयरको लागि, फेरि यो पनि नेक्स्ट इयरको लागि यो पनि बिगिनिङ ब्यालेन्स अफ लोन हुन्छ। अब यसको ब्याज निकालौँ, कति हुन्छ? 3,597.30 हुन्छ। अब यहाँनिर तपाईँले यसलाई कम्प्लिटली निल गराउनलाई यो अमाउन्टलाई सिधै यहाँनिर राखिदिँदा नि हुन्छ, धेरै जस्तो बुकहरूमा यस्तो गरेको पाइन्छ, नभए रिमेनिङ 2-4 रुपियाँ चाहिँ राउन्ड अफ एरर भनेर यत्तिकै छोडेर गर्दा पनि हुन्छ। अब यसमा तपाईँले यसको हामीले जस्तो यो माथिको स्टेपमा के गरेको थियौँ, इन्स्टलमेन्टबाट इन्ट्रेस्ट घटाएर बाँकी रहेको ब्यालेन्स यहाँ लेख्थ्यौँ नि, यहाँ पनि हामीले लेख्यौँ भने सायद थोरै 2 रुपियाँ, 1 रुपियाँ 2 रुपियाँ चाहन्छन् कति फरक आउला। यसको लागि तपाईँले सिधै यहीँनिर जिरो गराइदिनु भयो भने हुन्छ। यहाँनिर यो प्रिन्सिपल रिपेड त्यो गर्दाखेरि कहिलेकाहीँ अर्को हुनसक्छ, त्यही भएर यो इन्ट्रेस्टलाई यसरी नै राखेर यसरी ब्यालेन्स गरेर छोडिदिँदा भइहाल्यो है त। ल अब स्टेप थर्डमा के गर्ने? क्यास फ्लो आफ्टर ट्याक्स लग्ने हो, के गर्ने हो स्टेप थर्ड? ल स्टेप थर्डमा हामी calculation of cash flow after tax net cash outlay पत्ता लगाउँछौँ। Cash flow after tax net cash outlay पत्ता लगाउँछौँ, त्यसपछि त्यसलाई प्रेजेन्टमा लग्छौँ।
ल, step third, calculation of net cash flow after tax, net cash outlay। ल, अब यसमा पनि के गर्ने? यो सेकेन्डमा पिएमटीलाई जस्ताको तस्तै सारिदिने, पिएमटीलाई जस्ताको तस्तै सारिदिने, इन्ट्रेस्टलाई जस्ताको त्यस्तै सारिदिने, इन्ट्रेस्टलाई पनि जस्ताको त्यस्तै सारिदिने। पिएमटी कोलम र इन्ट्रेस्ट कोलम जस्ताको त्यस्तै आउँछ। डिप्रिसिएसनलाई के गर्नु पर्यो? म्याकर्समा अघि हामीले निकालेर राखेको डिप्रिसिएसनलाई मिलाएर ल्याएर राख्नु पर्यो। म्याकर्समा ल्याएको डिप्रिसिएसनलाई हामीले त्यो चाहिँ होरिजेन्टलमा छ, मिलाउँदाखेरि अलिकति गडबड होला, यहाँनिर भर्टिकल्ली राख्नुपर्ने हुन्छ। यहाँ इयर वानको यो थियो, इयर टूको यो थियो, तपाईँहरूले हेरेर राख्नु होला है। मैले चाहिँ यहाँनिर कपी पेस्ट गरिदिएँ। इयर थ्रीको यो थियो, इयर फोरमा यति थियो, इयर फोरमा 11,115 थियो। इयर फाइभमा कति थियो? कति थियो इयर फाइभमा? इयर फाइभमा थियो? इयर फाइभमा हुन्छ? इयर फाइभमा हुँदैन। ल, इयर फाइभमा हुँदैन। 3 इयर्स म्याकर्स क्लास हो भने यहाँनिर नै सकिसक्यो है। 3 इयर्स क्लास हो नि, 5 इयर हो त होइन, 3 इयर्स क्लास हो। ल, यतिमा यो सकियो। अब ट्याक्स सेभिङ निकाल्न पर्यो। अब हामीलाई मेन्टेनेन्स कस्टहरू दिएको थियो भने कुरा अर्कै हुन्थ्यो, अलिअलि मेन्टेनेन्स कस्टको कुराहरू पनि हामीले यसभन्दा पछाडिको कोलममा राख्थ्यौँ। ट्याक्स सेभिङ निकाल्न के गर्ने? इन्ट्रेस्ट र डिप्रिसिएसन एक्सपेन्सेस हो, आउटफ्लो हो, आउटफ्लो हो हाम्रो एक्सपेन्सेसको जोड्छौँ अनि ट्याक्स रेट 40% हो, 40% लगाइदिन्छौँ। यो दुईवटा जोड्ने, त्यसमा 40% लगाउने। कति आउँछ? 40% लगाएपछिको अमाउन्ट 15,000 र 49,995 जोड्ने, इन्टु 0.40 गर्ने, कति आउँछ? कति आउँछ भन्नु त? क्यालकुलेसन गरेरै है, गरेरै भन्ने है।
34,998।
24 कि 25?
34।
34 जोडेर कि घटाएर कि के भन्नुभयो?
जोडेर।
जोड्नु त एकचोटि जोड्नु अनि 40% गर्नु त। 25,998 आउँछ नि त। ल, 25,998 है, 998। अब 12,543.05 र 66,675 जोड्नु, आएको एन्सरमा आएपछि इक्वल टु गरेपछि मात्रै चाहिँ इन्टु 0.40 गर्नु है, त्यो भएर पनि बिग्रिया हुनसक्छ। 13,571.48 अरे, 13,571.48। अब 9,840.41 प्लस 22,215 आएको एन्सरलाई इक्वल टु गर्नु, इन्टु चाहिँ 0.40 गर्नु त कति आउँछ? यो ट्याक्स सेभिङ अघि बिग्रियो कि यो? सिएफएटी भन्नुभयो, सिएफएटी अहिले ननिकालौँ न, सिएफएटी ननिकालौँ अहिले। यो 31,687.22, 31,687.22। ल, 9,840.41 प्लस 22,215 गर्ने, आएको एन्सरलाई इन्टु 0.40 गर्ने, आएको एन्सरलाई इन्टु 0.40 गर्दाखेरि यो कति आउँछ? 12,822, 822.16 आउँछ है, 12,822.16 आउँछ। त्यसपछि 6,867.50 प्लस 11,115 जोड्ने, आएको एन्सरमा चाहिँ इन्टु 0.5 गर्ने। ल, कति आउँछ यो दुईवटा जोडेर है? जोडेर आएको एन्सरमा हजुर
7,193।
7,193। ल, 7,193 आउँछ। अब यहाँ त जोड्नलाई नि केही छैन, जिरो छ। 3,597.30को 40% इन्टु 0.40, 1,438.58, 1,438.58। ल, अब क्यास फ्लो आफ्टर ट्याक्स गर्दाखेरि हामीले क्यास आउटले बाहिर गएको क्यास निकालिरह हो है। यो एउटा क्यास आउटफ्लो हो, यो आउटफ्लो हो होइन, यो आउटफ्लो हो, यसको एडजस्टमेन्ट यहाँ भइसकेको छ, यो यसको कुराहरू यहाँ छोडिदिनु है। अब यसमा हाम्रो के हो, यो चाहिँ यो हाम्रो इन्फ्लो हो, यो इन्फ्लो हो। ल, अब आउटफ्लोमा इन्फ्लो घटाउने, किन भन्दाखेरि हामी ओभरअल कति पैसा बाहिर गयो भन्ने कुरा क्यालकुलेट गर्दैछौँ नि यो कोलममा है। त्यो भएर 2 नम्बर माइनस 5 number, 2 number column minus 5 number column, यो पिएमटी माइनस यो गर्ने, पिएमटी माइनस यो गर्ने, पिएमटी माइनस यो गर्ने। ल, गर्नु त कति आउँछ? 39,569.48 माइनस 25,998 गर्दाखेरि 13,571.48 आउँछ है। त्यसपछि 39,569.48बाट 31,687.22 घटाउँदाखेरि 7,882.26 आउँछ। ल, अब त्यसपछि 39,569.48बाट 12,822.16 घटाउँदाखेरि 26,747.32 आउँछ है, आउँछ। ल, त्यसपछि 39,569.48 माइनस 7,193। सुस्मिताजी, तपाईँले यो मिलाइसक्नु भएको हो? 32,376.48 आउँछ। र लास्टमा हामीले 39,569.48बाट 1,438.58 घटाउँदाखेरि 8,000, यो यसमा हामीले एक आठ त कहाँ हुन्छ त, 39, 37 कति हुन्छ?
38,130.9।
38,130.9 हुन्छ। ल, 38,130.9। अब स्टेप फोरमा जाने। अब तपाईँहरूले यसमा अटाउनुहुन्छ भने यसमै प्रेजेन्टमा लग्ने स्टेप गर्दा पनि हुन्थ्यो। अब यसरी नै सजिलो हुन्छ भने स्टेप फोरमा चाहिँ हामीले प्रेजेन्टमा लग्ने पार्ट गर्दा हुन्छ है त। यसमा चाहिँ हामीले प्रेजेन्टमा लग्ने पार्ट गर्दा हुन्छ। ल, स्टेप भीमा हामीले प्रेजेन्टमा लग्छौँ र त्यसमा सेल्भेज भ्यालु आफ्टर ट्याक्सलाई पनि प्रेजेन्टमा लग्ने ट्रिटमेन्ट पनि गर्छौँ। सेल्भेज भ्यालुलाई हामीले माथिकै टेबलमा एडजस्ट गर्न पनि सकिन्थ्यो। हामीले किन गरेनौँ त भन्दाखेरि बिगिनिङ अफ इयर पेमेन्ट भएको बेलामा चाहिँ कहिलेकाहीँ बिगिनिङ अफ इयर पेमेन्ट यदि यसमा आइदियो भने हामीलाई त्यो हामीले तलबाट राखेर गर्दाखेरि चाहिँ लास्ट इयरको त्यो माथि राख्दाखेरि चाहिँ लास्ट इयरको रेट फरक पर्ने भएर अलिकति अप्ठ्यारो पर्छ। त्यो भएर हामीले यहाँ तल नै राख्छौँ है त। ल, अब इयर पाँचसम्म छ, पाँचसम्म छ। ल, एनसिओ नेट क्यास आउटले अथवा क्यास फ्लो आफ्टर ट्याक्स, यो ठ्याक्कै जस्ताको त्यस्तै मैले तल सारिदिएँ, जस्ताको तस्तै सारिदिएँ तल। त्यसलाई हामीले पिभिआइएफ फ्याक्टर लाउनु पऱ्यो 6%। कति कति वर्षमा पिभिआइएफ केडिटी लाउने हो। केडिटी कति लाउने? 6% हो। केडिटी भनेको एक वर्ष, 2 वर्ष, 3 वर्ष, 4 वर्ष, 5 वर्ष, यो चार पाँचैवटा वर्षमा हामीलाई पिभिआइएफ 6%, पिभिआइएफ 6% कति इयर्स? 1, 2, 3, 4, 5 चाहियो हामीलाई। ल, 0.939434, 0.8900, 0.8396 र 0.7921 अनि 0.7473 चाहिने रहेछ है। ल, यो टाइपिङको थोरै टाइम बचाइहालेँ है त। यो हिजो पनि हामीले 6% 1, 2, 3, 4 गरेका थियौँ, यति चाहिँ मैले त्यहाँबाट राखिदिन्छु। ल, फाइभमा चाहिँ 0.7473, 0.7473। ल, अब प्रेजेन्टमा लगाउँ। यो दुइटालाई मल्टिप्लाई गर्ने प्रेजेन्टमा जान्छ, यो दुइटालाई मल्टिप्लाई गर्ने प्रेजेन्टमा जान्छ। यो हामीले क्यास फ्लो आफ्टर ट्याक्सलाई पिभिआइएफ फ्याक्टरले मल्टिप्लाई गर्दाखेरि एक एकवटा इन्डिभिजुअल इयर छ नि, त्यस्तो ठाउँमा हामी पिभिआइएफ लाउँछौँ। जहाँ हामीले दुई तिनवटाको एकै ठाउँमा एनालाइज गरेको हुन्छौँ त्यसमा हामी पिभिआइएफै गर्छौँ। ल, कति आउँछ यो? 13,571.48 इन्टु 0.9434, 12,803.33, 12,803.33 आउँछ। त्यसपछि 7,882.26 इन्टु 0.8900, 7,015.21। ल, त्यसपछि 26,774.32 इन्टु 0.8396 कति आउँछ यो? 22,457.05 अरे। ल ल, 32,376.48 इन्टु 0.7921 गर्दाखेरि 25,000। ल, हामीसँग त कर्पोरेट फाइनेन्स न्युको साथीहरू चाहिँ धेरै होइन र, किन यहाँ चाहिँ कम उपस्थिति छ? 25,645.41, 645.41। ल, लास्टमा 38,130.9 इन्टु 0.7432 गर्दाखेरि कति आउँछ यो सुस्मिताजी भन्नुहोस् त, कति आउँछ? ल फेसबुकमा हेर्नुभएको साथीहरूले नि यसो कमेन्ट छोडिदिनुहोस् है। तपाईँहरूले के गर्नुभयो? हामीले ओल्ड is गोल्डमा भएको क्वेसन नम्बर 15, अस्मिता पब्लिकेसनको ओल्ड is गोल्डको क्वेसन नम्बर 15 गरिरहेको छौँ। 28,495.22 अरे। ल 28,495.22 यो जोड्ने, जोड्दा कति आउँछ? जोड्दा कति आउँछ? यो जोड्दा कति आउँछ भन्नु त? यो पाँचवटा जोड्दाखेरि 96,416.22। ल 96,416.22 आउँछ। अब हामीले स्याल्भेज भ्यालुलाई प्रेजेन्टमा लगाउनु पऱ्यो, हामीले माथि राखेको छैनौँ है। एन्डिङ अफ इयर पेमेन्ट हुँदाखेरि चाहिँ हामीले यो पिबिआइएफ फ्याक्टर निर्विरोध ढुक्क भएर हामीले त्यो लास्ट इयरको राख्दा हुन्छ। बिगिनिङ अफ इयर हुँदाखेरि चाहिँ एक स्टेप अगाडि जान्छ, त्यो भएर हामीले माथि राखेर नगरे हो। बिगिनिङ अफ इयर हुँदाखेरि हामीलाई थोरै गाह्रो पर्छ। नेट स्याल्भेज भ्यालुलाई प्रेजेन्टमा लग्ने भनेपछि एसभिएन नेट स्याल्भेज भ्यालु कति निकालेको थियौँ? नेट स्याल्भेज भ्यालु एसभिएन 30,000 थियो, दिएको स्याल्भेज भ्यालु त 50 हो, तर आफ्टर ट्याक्स स्याल्भेज भ्यालु 30,000 हो। 30 चाहिँ राख्नु पऱ्यो, आफ्टर ट्याक्स चाहिँ राख्नु पऱ्यो है, आफ्टर ट्याक्स चाहिँ राख्नु पऱ्यो, 30,000 चाहिँ राख्नु पऱ्यो। ल इन्टु 30,000, 0.7473 इन्टु 30,000 गर्दाखेरि यो प्रेजेन्टमा जाँदा कति हुन्छ? लेस गर्ने हो यसलाई 22,419, 22,419 ठ्याक्कै के पोइन्ट छ? ल 22,419 घट्दाखेरि 73,957.22, 73,957 कि 97.22, 97, ल 97.22। अब सीमा हामीलाई यसले सोध्दैछ कि कुन चाहिँ लिने त? अब should the truck be leased or purchase, के गर्ने? जुनको प्रेजेन्ट भ्यालु अफ कस्ट सस्तो पर्छ त्यही अल्टरनेटिभ युज गर्ने। कुन सस्तो पर्यो? कुन प्रेजेन्टमा हेर्दा सस्तो पर्यो? 73,997.22 आयो एउटा। अर्को लिजिङ कति आयो? लिजिङ आयो 69,503.05। लिजिङ सस्तो पर्ने रहेछ, सो कम्पनी should lease भनेर हामीले लेखिदिनु पर्यो। कम्पनीले के गर्नुपर्छ? लिज गर्नुपर्छ, लिजिङ अल्टरनेटिभलाई युज गर्नुपर्छ। The company should lease the truck because leasing alternative has lower present value of cost भनेर लेखिदिँदा भइहाल्छ। ल सीमा the company should lease the truck, lease the truck, company should lease the truck. ल लिज गर्नुपर्ने रहेछ भन्ने कुरा हामीले थाहा पाइयो। अब तपाईँहरूको ओल्ड is गोल्डबाट सबै क्वेसन सकिएको हुनुपर्छ। यति गरिरहँदाखेरि ओल्ड is गोल्डको सबै क्वेसन सकियो होला। मैले एडभान्स सरस्वतीको ओल्ड is gold पनि तपाईँहरूलाई देखाइरहेको छु। अब तपाईँहरूले यसबाट पनि केही क्वेसन्सहरू प्र्याक्टिस गर्न मन लागेको खण्डमा गर्नुहोला। बी र डी कुन थियो? ग्रुपमा पठाएको कुन चाहिँ क्वेसन भन्नु त? ग्रुपमा पठाएको मध्ये कुन चाहिँ? यो एडभान्स सरस्वती पब्लिकेसनको बुकबाट हो है, 19को। त्यो क्वेसनमा डी पनि, डी चाहिँ मैले हेरेको छैन है। बीमा चाहिँ तपाईँहरूले त्यो यस्तो छ क्या, त्यसको चाहिँ एउटा ठ्याक्कै इन्टरनेटमा त्यो एउटा लिङ्क छ। मैले अस्ति श्वेताजीले मलाई त्यो पठाउनु भएको थियो। तपाईँले अब त्यो इन्टरनेटमा हेर्दाखेरि चाहिँ त्यो अर्कै स्टाइलले गरिरहेको छ त्यो क्वेसनको सोल्युसन, बाहिर इन्टरनेसनली अर्कै तरिकाले गर्ने भए भएर मैले यहाँ कपीमा थोरै गरेको थिएँ। म त्यो बीको पठाइदिन्छु, डी चाहिँ मैले हेर्न बाँकी छ, म तपाईँलाई उसमै पठाइदिन्छु ल। ग्रुपमा मैले पठाएको होइन कि त्यो क्वेसनहरू कसैले पठाउनु भएको थियो, सोल्युसन मैले हालिदिएको थिएँ। त्यो इक्जामकै पेपरवाला भन्नुभयो होइन? ल म त्यो हेरिदिन्छु नि ल, अहिले हेरेर पठाइदिन्छु है। ए र सीको चाहिँ गरेँ अरे, ल ठिक छ।
म त्यो डीको चाहिँ हेरिदिन्छु, बीको मैले गरिसकेको छु, मसँग कपीमा पनि सायद त्यसको सोल्युसन होला, म त्यो पठाइदिउँला। ल, यो एनालाइटिकल इक्वेसनहरू, यो एनालाइटिकलबाट केही प्र्याक्टिस गर्नु होला। तपाईँहरूले आज गर्नुभयो कि भएन? गरे भए यसबाट पनि गर्न मिल्छ, यसबाट पनि गर्न सकिन्छ। ल, 1 र 2 गर्न सकिने खालको छ कि के छ? एकचोटि यसको यसो एकचोटि गिभनहरूमा हेरिदिन्छु, अनि तपाईँहरूले ट्राई गर्नु, अनि नेक्स्ट टाइम गरौँला है त। तपाईँहरूले ट्राई गर्नुभएको थियो कि थिएन भन्नु त? यो गर्नुभएको थियो कि थिएन? Magic company is trying to lease a plant for 5 years, N भइहाल्यो, making payments of rupees 8,190 per year at the end of every year, or it can यो lease payment LT, or it can buy the plant for rupees 25,000। यो मिल्ने हो क्या? अस्तिको क्वेसन हो क्या? यो सेम क्वेसन हो। 25 12 भनेपछि होइन होला, फरक रहेछ है। At the end of each 5 years, the plant will realize no salvage value. No salvage value, SV नै छैन। The company's cost of capital 15% हामीलाई चाहिँदैन। Before tax cost of debt KD 12%, KD 12%। The company uses a straight line method to depreciate, एकदम सजिलो भयो झन्, 50% ट्याक्स रेट टी सकिन्छ होला है। Based on the schedules, recommend an appropriate alternative using an after tax cost of debt as the discount factor. सकिन्छ यो? सकिन्छ? Assignment number 1। Assignment number 1। 2 नम्बरले के भन्छ? A mercantile company is trying to evaluate whether to lease or purchase a new networking system. The company is in 40% tax bracket, T भइहाल्यो tax rate, and the before tax cost of debt is currently 10%, KD भइहाल्यो। एनुअल लिज पेमेन्ट LT भइहाल्यो, and the payment is made in advance भन्दैछ। एडभान्स पेमेन्ट भन्दैछ। यो क्वेसनले माथि काहीँ पनि मेन्सन गरेन है, केहीको लागि नि मेन्सन गरेन है, लिजको लागि पनि केहीको लागि पनि। एन्डिङ अफ इयर गर्दै हुन्छ दुइटैलाई। 90 को फरक पर्यो 3 को डेप्रिसिएट डिस्क्रिप्टिभ हो। ल एकछिन पर्खनु ल, यो क्वेसन कम्प्लिट गरौँ। अनि एडभान्स भन्यो, यसमा त केही भनेको छैन नि, यसमा कहीँ भन्यो इन्डिङ बिगिनिङ? इन्डिङ बिगिनिङ भनेको छैन, यसलाई एन्डमा गरिदिनु, म्याजिक कम्पनीलाई एन्डमा गरिदिनु दुइटै।
म्याजिकको त इन्डै भने नि।
भनेको छ, खोइ कहाँ छ?
At the end of every year.
यो स्याल्भेज भ्यालु हुँदैन भने हो कि, इच 5 इयर भनेको स्याल्भेज भ्यालु हुँदैनको लागि इन्ड भने हो। त्यसले क्वेसनको त्यो पेमेन्ट मोड अफ पेमेन्टको लागि एन्ड भने होइन नि त, मोड अफ पेमेन्टको लागि भने होइन। कुनै क्वेसनमा त्यसमा पनि झुकिन सक्ला, कोर्स बुकको एउटा क्वेसनमा त्यस्तो छ जस्तो लागेको छ है। एउटा स्याल्भेज भ्यालुको लागि भनेर हुन्छ एन्ड, तर अर्को मेन्सन चाहिँ पेमेन्टको लागि चाहिँ त्यही उनी भनेको छ, पेमेन्टको लागि चाहिँ अर्को भने हुन्छ। यसको 4 को चाहिँ गरेको छैन अरे। ल ठिक छ, गरौँला नि क्लासमा पछि। ल, the system costing rupees 3,50,000, यो I0 भइहाल्यो। The purchase would be financed with rupees 3,50,000, यो ठ्याक्कै यही बराबर भनेको कस्ट अफ लोन I0 र पर्चेज प्राइस भयो 9% loan requiring 4 year payment at the end of year, ए यो एन्ड भन्यो, यसको लागि चाहिँ एडभान्स भन्यो, यसको लागि इन्डिङ भन्यो, मिलाउनु भयो, एन्ड अफ इयर पेमेन्ट भन्यो है। 1,08,035 PMT, PMT हो, payment at the end of year every year for rupees. ल ल यो के हो त? केडी हो, अरू कुरा त त्यही छ। अब आफ्टर ट्याक्स क्यास फ्लो यो सब गर्न सकिन्छ दुईमा। डेस्क्रिप्टिभको 3 मिलेन भन्नुभयो। ल 1 नम्बर र 2 नम्बर गर्नु, अरू चाहिँ मैले अहिलेलाई केही भनिनँ, यो 1 नम्बर र 2 नम्बर चाहिँ गर्नु होला है त। The manufacturing company is planning to acquire a new plant. One alternative is to purchasing the plant through a bank loan of rupees 1 lakh, a fully amortized loan over 4 year period. Is planning to acquire a new plant. One alternative is plant through a bank loan. ल ठिक छ। The interest rate KD 10%, यो I0, The company uses SLM to depreciate the plant and the plant is expected to realize the cash salvage value of 12,000। यो सिएसबी 12,000, बिएसपी कति राख्नुभयो सुस्मिताजी? कति राख्नुभयो बिएसबी? त्यो भएर हो कि कति राख्नुभयो बिएसपी? एसबिएन चाहिँ 7200। डिप्रिसिएसन कति निकाल्नु भयो? डेप्रिसिएसन कति निकाल्नु भयो? 1 लाख माइनस बिएसबी, बिएसबी जिरो भयो, सिएसबी तोकेरै दियो, बिएसबी होइन त्यो। 25,000, 1 लाख डिभाइड बाई 4, ठिक छ। 25,000 आयो भने त्यो ठिक छ। The marginal tax rate 40%. Another alternative is to lease agreement 4 years, lease payment of 30,000। के टेबल गर्नुभयो कि फर्मुला गर्नुभयो भन्नु त? एलटी 30,000 हो र फर्मुलाबाट मिल्नुपर्ने हो, फर्मुलाबाटै गरेर राखेको थियो जस्तो लाग्छ। ल, म एकचोटि हेरिदिन्छु नि, सोल्युसन पठाउनु न ग्रुपमा है त, ग्रुपमा अथवा पर्सनल टेक्स्टमा है। ल, यो दुई चारवटा यो क्वेसनहरू गर्नु होला। ल, आजलाई चाहिँ यति नै गरौँ है त। आजलाई यति नै गरौँ, सायद यति भए काफी नै हुन्छ होला। तपाईँहरूले सब मिलाउनु भएछ त। ओल्ड is गोल्डको पनि, कोर्स बुकको पनि हामीले गरेका थियौँ। अगाडिको सेसनहरूलाई एकचोटि यसो हेर्नु होला, केही प्रब्लम भयो भने भन्नुहोस् न है त। ल, यति गरौँ है। ल, यति गरौँ। अब भोलिको क्लासमा भेटौँला। हामीले भनेअनुसार लङ चाहिँ हामी गएनौँ, किन भन्दाखेरि अब तपाईँहरूलाई नै क्वेसन त्यस्तो धेरै सोध्नुपर्ने छैन भने त के को लागि गर्ने त, होइन? ल, अब हाइब्रिड पढौँला नि त बिस्तारै कुनै दिन फेरि। ल, रेगुलर टाइमिङको क्लासहरू भोलि पनि भइहाल्छ। बाँकी कुराहरू सब नोटिस तपाईँहरूले पाइहाल्नुहुन्छ। आजलाई यति नै। सबैलाई good night, see you tomorrow, have a good time.